Hello, welcome to our channel. आज चाहिँ हामी शान्ता राई भाइले सोधेको क्वेसन सल्भ हुनेछौँ है त, जुन चाहिँ रेसियोबाट रहेछ। रेसियो एन्ड प्रोपोर्सन भनौँ, प्रोपोर्सन। सबै भाइहरूको क्वेसनको सोल्युसन चाहिँ अब दिने नै आउँछ है प्रायः है। ओके, शान्ता राई भाइले सोधेको क्वेसन चाहिँ रेसियो एन्ड प्रोपोर्सनबाट। अब यो भाइको क्वेसन मैले किन लिएँ भन्दा यो खालको क्वेसन चाहिँ सोल्युसन अब राम्रोसँग गरिदिएको थिएन है प्रोपरली, त्यही भएर। So let's begin from question number 1. Tina and Mina had dinner in a restaurant. They paid Rs 217. Tina and Mina had paid the bill in the ratio 2:5. How much did Mina pay alone? Question चाहिँ बुझ्नु पऱ्यो है। क्वेसनले के भन्छ भने टिना र मिना दुवैले चाहिँ 217 रुपियाँ तिर्छन् रे है। दुईजनाको पैसा जम्मा गरेर 217 रुपियाँ भयो होला है। 217 रुपियाँ पैसा तिर्छ अरे कुनै रेस्टुरेन्टमा होइन। अनि टिना र मिनाले चाहिँ जुन तिनीहरूले अब 217 त तिरे होइन, तर कति कति तिर्यो भन्ने ठ्याक्कै खुलाएन क्या। कसले एउटाले बढी हाल्यो होला, एउटाले कम हाल्यो होला अभियसली होइन। त्यसको लागि रेसियो दिएको छ है। यहाँ टिना एन्ड मिना भनेपछि टिनाको 2 मिनाको 5 है, 2:5, त्यसरी बुझ्नु पऱ्यो है। Tina and Mina paid the bill in the ratio 2:5 भनेको how much did Mina pay, अब मिनाले कति पे गर्यो भन्ने निकाल्नु पऱ्यो क्या है। यसको लागि चाहिँ खालि यस्तो खालको दुईवटा मान्छे भएपछि यो पनि ठ्याक्कै एजको कन्सेप्ट, दुईवटा इक्वेसन बनाउने। एउटा इक्वेसन हुन्छ मिना र फर्स्ट कन्डिसन छ नि त, मिना र टिनाले, जस्तो टिनालाई टी मान्यौँ है त हामीले, एन्ड मिनालाई एम मान्यौँ है त। अब फर्स्ट कन्डिसनमा के दिएछ भने दुईजनाले मिलेर तिरेको है, जुन डिनर गरेको रेस्टुरेन्टको पैसा दुईजनाले मिलेर तिरेको भनेको 217 भनेको टिनाले तिरेको प्लस मिनाले तिरेको पैसा जोडेर कति भएको थियो अरे आरएस 217, 217, इक्वेसन 1 है। यो रेसियोमा पनि त्यही इक्वेसन चाहिँ त्यसरी निकाल्ने सर्टकट तरिकाले। यसलाई दुईवटा तरिकाले गर्न सकिन्छ है, एउटा चाहिँ यो मेथड भयो, अनि अर्को इक्वेसन निकाल्यो भनेको एउटै कन्सेप्ट है। अनि अर्को सेकेन्ड कन्डिसन के छ भन्दा Tina and Mina had paid the bill in the ratio of 2:5। दुईवटाले तिरेको बिलको रेसियो कति छ 2:5, 2/5 भनेको टिना र मिनाको रेसियो यसरी यो कसरी हुन्छ भन्दा टिना र मिना, टिना अगाडि छ त्यसपछि मिना आएपछि टिना अगाडि पछि 2 होला होइन, त्यसपछि मिना पछाडि छ भने चाहिँ यो 5 होला है। यो अर्को इक्वेसन भयो। यो यसबाट हामीले निकाल्ने कसको, मिनाको, भनेपछि मिनाको टर्मलाई चाहिँ निकालौँ, एम निकालौँ। एम निकाल्दा क्रस गुणा गर्ने अनि 5 into T 5 T is equal to 2 है, 2 इन्टु टी है, 2 इन्टु टी। यहाँबाट एम मात्र निकाल्ने, यहाँबाट एम निकाल्दा के हुन्छ 5 टी डिभाइड बाई के हुन्छ 2 आयो। अब यो इक्वेसन सेकेन्ड भयो है, अथवा यही इक्वेसन सेकेन्ड भन्दा पनि भयो। यो इक्वेसनलाई लगेर चाहिँ यहाँ राख्ने मिनाको ठाउँमा अथवा एमको ठाउँमा, अझै भ्यालुको सम्झिने, भ्यालु सम्झेर गर्ने त। टिना प्लस मिनाको ठाउँमा कति छ 5 T by 2 is equal कति 217 है। अब यो सल्भ गर्दा 2 र टी गर्दा 2 T plus 5 T is equal to 217 into कति 2, यो 2 उता जान्छ है। यो कसरी भयो भने 2 into 2 T plus 5 T by whole 2 हुन्छ, अनि फेरि 2 is equal to 2 फेरि उता यता जान्छ। एक स्टेप मैले स्किप गरेर चाहिँ फेरि दाइ यो 2 कहाँ गयो भनेर कमेन्ट गर होला है, तिमीहरूले धेरै कमेन्ट त्यस्तो गरे है, स्किप गरेको स्टेप ए यहाँबाट यो आएको चाहिँ बुझ्नु पऱ्यो है, न त म यहाँ गरिदिन्छु फेरि तिमीहरू 2 T plus 5 T by 2 है is equal to 217 हो। यसपछि चाहिँ यो हुन्छ है। हौ अब चाहिँ के हुन्छ 2 T plus 5 T, 2 चाहिँ यता जान्छ अनि 217 इन्टु 2 यसरी यो भएको है त, फेरि तिमीहरू झुक्किन्छ ल। ओके, 2 टी र 5 टी गर्दा 7 टी is equal to 217 into 2, यहाँबाट टीको भ्यालु निकाल्ने, यो हामीले टीको भ्यालु निकाल्दा कति हुन्छ 217 इन्टु 2 बाई 7 है। मैले चाहिँ क्यालकुलेटर युज गर्छु है त, ठ्याक्कै दुई सय न बैसठी रुपियाँ भनेको आरएस 62 रुपियाँ चाहिँ कसले तिरेको छ, टिनाले तिरेको छ है। भनेपछि यो टिनाले तिरेकोले कहाँ लाने, अब यो इक्वेसन 1मा अथवा 2मा जहाँ लगेर राख्दा पनि भयो। अब यो टिनाले तिरेको 62 रुपियाँ रहेछ भने चाहिँ कहाँ राख्ने, यो इक्वेसन 1मा है, इक्वेसन 1मा राख्नु है। त्यसले इक्वेसन 1मा राख्दा के छ T plus M is equal to के छ 217, डाइरेक्ट घटाइदिने। अब मिनाको निकाल्ने हो नि त हामीले, 217 माइनस कति गर्ने टी, टी माइनस टी है, अनि 217 माइनस टी भनेको त्यहाँ 62 आएको छ, यो आउँछ तपाईँको ठ्याक्कै आउँछ भने 155 आरएस 155। थोरै यो चाहिँ म स्टेप वाइज स्टेप गरेको, यो दुई लाइन तिन लाइनमा आउँछ यो एन्सर चाहिँ, बुझेर गयो भने। भनेपछि यो रुपैयाँ युनिट लेख्न नछुटाउनु होला, आरएस 155 मिनाले तिरेको बिल यति रहेछ है त। ठ्याक्कै रेसियो हाल्दा ठ्याक्कै मिल्छ है। जस्तो 155 बाई सरी 165 बाई 155 गर्दा कति आउँछ 2 बाई 5, ठ्याक्कै ब्यालेन्स हुन्छ है।
अब यसलाई नै अर्को तरिकाले कसरी गर्न सकिन्छ भने अर्को तरिकाले पनि गर्न सकिन्छ। यसलाई चाहिँ कसरी भन्ने डाइरेक्ट है, एउटा इक्वेसन टी प्लस एम, यसमा केही पनि डाउट छैन है, 217 इक्वेसन फर्स्ट। अनि अर्को भनेको अर्को छ के छ 5t is equal to 2m हो नि होइन, टी बाई एमबाट यो भनेपछि यो 5t र टु एमलाई अब यो टु एमलाई त लिएर आऊँ है, 5t minus 2m is equal to 0 equation second। अब यो इक्वेसन बनाएर अब के गर्ने भन्दा अब यो इक्वेसन र इक्वेसन मिलाउने, जस्तो यहाँ 5t र टु एम छ, जस्तो यहाँ 5टीलाई पनि 5t बनाइदिउँ है त, अथवा यहाँ माइनस यहाँ छ, यो माइनसको टर्मलाई चाहिँ र यहाँ प्लस छ भने यो घट्छ भनेपछि घटाउने के, यहाँबाट घटाउने इक्वेसन केबाट टूबाट बाई फर्स्ट गर्दा के हुन्छ भन्दा 5t minus 2m is equal 0 भयो। अब यसमा चाहिँ मल्टिप्लाई गर्ने कतिले, 5ले गर्ने, 5ले यता नि मल्टिप्लाई उता नि मल्टिप्लाई गर्दा चाहिँ 5t plus 5m is equal to 2 217 into 5 भनेको यो इक्वेसन वानमा चाहिँ पाँच पाँचले मल्टिप्लाई गरेको, किन भन्दा यो 5t 5t काट्नलाई के। अब यो घटाउँदा के हुन्छ भन्दा यो माइनस हुन्छ, प्लस छ भने यहाँ माइनस हुन्छ, प्लस छ भने यहाँ माइनस भनेपछि 5t 5t solve काट्यो, फाइभमा यो भनेको माइनस सेभेन एम आयो is equal to कति हुन्छ माइनस 217 इन्टु 5, 217 इन्टु कति आयो 5, माइनस माइनस काटिन्छ है, एम is equal to 217 into 5 by 7 गरौँ कति हुन्छ 155 एम। डाइरेक्ट मिनाको एज निकाल्न सकियो अथवा यहाँबाट पनि मिना निकाल्न सकियो है त। मिनाको एज 155 होइन, मिनाको एज होइन सरी, मिनाले तिरेको चाहिँ कति रहेछ आरएस 155 है। यो दुईवटा तरिका जुनबाट गरिनु भयो है, जान्यो भने एकछिनमा हुन्छ है, यो छोटो मिठो एकदमै छिटो हुन्छ। मैले स्टेप वाइज सबै स्टेप वाइज गरिदिएको छु है त। ओके, त्यसपछि यो रेसियो र प्रोपोर्सनलको यही भएको क्वेसन है, यस्तै यस्तै टाइपको हुन्छ। यहाँ यस्तै यस्तै टाइपको भन्दा म तल अरू पनि प्र्याक्टिस दिएको छु है त, प्र्याक्टिस क्वेसन गर्नु होला, राम्रो राम्रो खिचेर यो प्र्याक्टिस गर्नु होला। अनि यो 2 नम्बरको चाहिँ अलिकति अल्टर छ है, त्यही भएर 2 नम्बरको लागि चाहिँ म थोरै क्वेसनको क्लु दिएको छु तल है। यहाँ 5 R equals to 10 F छ नि, जस्तो हामीले मानेको भए है, यो दुईवटा इक्वेसन सल्भ गरेर, एउटा आएको छ, एउटा इक्वेसन यो आयो अनि अर्को इक्वेसन, दुईवटा इक्वेसन, दुईवटा मान्छे दुईवटा इक्वेसन है, दुईवटा मान्छे दुईवटा इक्वेसन, यसमा पनि त्यो एजकै कन्सेप्ट लाउने है त। यो दुईवटा इक्वेसन सल्भ गरेर तपाईँले एन्सर कति निकाल्नुहोस्, 50 निकाल्नु है त, एन्सर 50 निकाल्नु पर्यो है त। मैले क्लु चाहिँ दिएको छु यसको लागि, यो दुईवटा इक्वेसन सल्भ गर्ने अनि यो निकाल्ने, के निकाल भनेको छ, रामले तिरेको पैसा है त। हस्, अबको भिडियो हाम्रो जुन टाइम र वर्कको भिडियो पनि छिटै आउँछ, अनि त्यसपछि भाइहरूले सोधेको क्वेसन पनि अझै सल्भ गर्नु छ है, टाइम मिलिरहेको छैन मेरो पनि। हस्, thank you.